या मान्छे तर्नलाई सानो बेली ब्रिज या टुइनको चाहिँ एउटा हामीले यहाँको गाउँपालिका अध्यक्षज्यूसँग सहकार्य गर्दै हामी यहाँ आइपुगेका छौँ। अब यसमा हामी दुईटा छलफल गरेर यहाँ सजेसन सानो मान्छे तर्नलाई एउटा रुख र एउटा सानो बेली ब्रिजको हामी यहाँ गर्दैछौँ। अब तत्काल उद्योग वाणिज्य सङ्घले चाहिँ यता माथिबाट भए पनि हामीले यहाँ मेरो व्यवसाय, मेरो कार्य समितिका साथीहरूलाई उता पठाएर सबै हामी त्यहाँको निरीक्षण गर्नेछौँ र कति घर कति जनता त्यहाँको छन् सकेसम्म हामीले सस्तोमा या नभए हामी सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घले नै केही हामीले राहत स्वरूप हामीले सङ्कलन गर्ने उद्देश्यले आएका हौँ।
लार्चा पुल भत्किँदा आज जुन चाइनासँगको जोडिएको नाका भोटेकोशी गाउँपालिका भित्रको पुल चाहिँ एकदम तहस नहस भएको छ। त्यसले गर्दा प्रत्यक्ष प्रभावित जुन भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 र 3 को जनताहरू चाहिँ अहिले बाटो नभएको परिस्थितिमा पुल भत्किएको कारणले गर्दा उहाँहरूलाई आवाजात गर्नु सक्ने परिस्थिति पनि छैन र उहाँहरूलाई खानेकुराहरूको लागि पनि अहिले कठिनाइ भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ तत्कालैको लागि चाहिँ त्यहाँ एउटा साँगोलाई पनि अगाडि गर्ने भन्ने कुराहरूलाई चाहिँ अगाडि तीव्र रूपले कामको अगाडि बढिसकेको छ र त्यहाँ एउटा घिर्लिङको व्यवस्था गरिकन जुन प्रभावित क्षेत्रको बासिन्दाहरूलाई चाहिँ आउजाउ गर्नु सहज हुने र त्यहाँ खाद्यान्न लानु सहज हुनेको लागि चाहिँ त्यो कामहरू चाहिँ अगाडि बढाइसकेको छ।
आकस्मिक यो माथिबाट पहिरो भत्किन गइरहेको छ। हामी यहाँ स्थानीयवासीलाई एउटा समस्याको रूपमा, जटिल समस्याको रूपमा आइपरेको छ। अब यो भूकम्पपछि कतिपय स्थानीयवासीहरू चाहिँ तपाईँ काठमाडौँ गएर बस्न सक्षम छन् भने कतिपयले यहाँ पैसाकै कारणले गर्दाखेरि आफ्नो आय स्रोत नभएको कारणले गर्दा यी गाउँमा बस्न बाध्य छन्। त्यस कारणले गर्दाखेरि अब यी यहाँ सबै डाँडाकाँडा भएकोले यहाँको स्थानीय बासिन्दालाई अब उब्जाउ गर्ने कुरा, यहाँ चाहिँ खेतीपाती गर्ने कुरा छैन। यहाँ खालि तपाईँको एउटा पहिला नाका खुल्दाखेरि यहाँ सामान्य व्यापार गरेर पनि आफ्नो जीविकोपार्जन गर्ने गर्दथ्यो। आज यो लार्चा पुल आकस्मात राति यही महिनाको 8 गते भत्किँदाखेरि चाहिँ यहाँ हाम्रो वारीको वारी पारी तपाईँ आवाजातलाई एकदम बन्द भएको छ। त्यसरी बन्द हुँदाखेरि यहाँ तत्काल उद्योग वाणिज्य सङ्घको पहलमा, यो भोटेकोशी गाउँपालिकाको प्रमुखको पहलमा यहाँ चाहिँ चाँडोभन्दा चाँडो तुइन हुन्छ अथवा यहाँ बेली ब्रिज हुन्छ अथवा कुनै काठको भए पनि फड्को राखेर भए पनि यहाँ चाहिँ कम्तीमा मान्छे आवत जावत गर्ने ठाउँ बनाइदिए हुन्थ्यो भन्ने हाम्रो स्थानीय बासिन्दाको माग हो।